व्यथा लागेको छ, त्यो सुत्केरी गराउन नसक्दाको अवस्था, त्यो पीडा, त्यो प्रसव पीडामा चाहिँ आफ्नै खर्चबाट हेलिकप्टर पठाएर हेलिकप्टरबाट काठमाडौँ लिएर आएर सुत्केरी गराएर बच्चा जन्माएर सकुशल फेरि घर फर्काउने काम उहाँले गरिरहनु भएको छ र हेलिकप्टर किन्ने अभियानमा उहाँ हुनुहुन्छ। या रेस्क्यु गर्नलाई, बचाउनलाई तपाईँको यो अभियानले सफलता पाओस्। शुभकामना। Deepak Sunuwal, thank you so much उपस्थितिका लागि। आफ्नो गोजीको खर्चबाट जसको आर्थिक अवस्था कमजोर छ, पहाडमा हुनुहुन्छ अथवा विकट ठाउँमा हुनुहुन्छ, सुत्केरी व्यथा लागेको छ, त्यो सुत्केरी गराउन नसक्दाको अवस्था, त्यो पीडा, त्यो प्रसव पीडामा चाहिँ आफ्नै खर्चबाट हेलिकप्टर पठाएर हेलिकप्टरबाट काठमाडौँ लिएर आएर सुत्केरी गराएर बच्चा जन्माएर सकुशल फेरि घर फर्काउने काम उहाँले गरिरहनु भएको छ निजी आफ्नो खर्चमा। दीपकजी, तपाईँले लगभग 23 जनाको ज्यान बचाइसक्नु भएको छ। एउटा बच्चा पेटमै बितेको कारणले गर्दाखेरि चाहिँ त्यो बचाउन सकिएन, सुरुमै ल्याउँदैखेरि, नभए उहाँले 23 जनाको ज्यान बचाउनु भएको छ। यो सबैभन्दा ठुलो कुरा हो। अझ बढी सफलता मिलोस् र हेलिकप्टर किन्ने अभियानमा उहाँ हुनुहुन्छ या रेस्क्यु गर्नलाई, बचाउनलाई तपाईँको यो अभियानले सफलता पाओस्। शुभकामना। भन्दा पहिला, ट्रेलर हेर्नुभन्दा पहिला म तुलसी दाईलाई आफ्ना कुराहरू राख्नका लागि, किनकि आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ तुलसी घिमिरे। अब अनुज भाइ अनमोल भनेपछि दाईको शुभ आशिषका शब्दहरू त सुन्नै पर्यो।
उपस्थित सबैलाई नमस्कार। आपाको विषयमा त हामी सबैले थाहा पाइहाल्यौँ। अनमोल भाइको दुईटा काम गर्नुभएको छैन भन्नुहुन्छ, एडिटिङ र क्यामेरा। तर मेरो एक दुईवटा कामहरूमा उहाँले क्यामेरा पनि गर्नुभएको छ, एडिटिङ पनि गर्नुभएको छ। त्यस हिसाबले गर्दा he is a complete film maker, is a complete film maker. So अब यो फिल्मबाट and is a good director also. म उहाँको अन्डरमा काम गर्दाखेरि मैले फिल गरेको छु, he is not a very easy director, it's quite difficult. And मैले एकपल्ट 13 टेकसम्म दिएको छु। सो एनिवे, यो फिल्मको एउटा विशेषता चाहिँ के भन्छु भने, हामी अलिकति लार्जर देन लाइफ बनाउनुको लागि अलिकति नाटकीयता एक्टिङमा ज्यादा गर्छौँ नि हामी, त्यो चाहिँ गर्नै दिएको छैन अनमोलले। एकदमै सबड्युड एक्टिङ गराउनु सबैबाट। दयाहाङ त quite is very expert and हाम्रो सबैजनाले यसमाथि ध्यान दिएको छ। र हाम्रो चाहिँ अलिकति डायलग बोल्दा लाउड बोल्ने बानी रहेछ, सो that मतलब फिल भएको मलाई।
सेकेन्ड टाइम हुँदा एकदम खुसी लाग्दैछ है। अन्त मुभीको कुरा गर्दा it was a very beautiful experience for me है। यस्तो अब सिनियर आर्टिस्टहरूसँग काम गर्ने पाएँ, अनि स्पेसली शिव जस्तो राम्रो साथी पाएँ मैले होइन। अन्त एकदमै राम्रो स्टोरी छ, एकदमै ब्युटिफुल छ, तपाईँहरूले ट्रेलरमा देख्नुभयो होला। अन्त हामी आशा गर्छौँ कि अब सबैजनाले मन पराउँछ, हामीलाई एक्सेप्ट गर्छ भनेर। Thank you.
नमस्ते सबैजनालाई। तपाईँले ट्रेलर त हेर्नु भइहाल्यो। ट्रेलर हेरेर मलाई रुनु मन परेको जस्तो भयो क्या। I feel so proud. Thank you Anmol. Yes, senior आर्टिस्टहरूसँग काम गर्नु पाउँदा त्यो फिल अर्कै भयो। फर्स्ट डेब्यू जुन भयो यस्तो ठुलो प्रोजेक्टमा भयो। सो thank you सबै। हुन्छ, thank you.
Thank you so much तपाईँहरू आउनुभयो। फिल्म हामीले जोड दिएको भनेको we just honestly wanted to tell a story. Dayahang Rai, Tulsi घिमिरेको नामलाई क्यापिटलाइज गर्नका लागि फिल्म बनाइएको होइन, तर फिल्मको कथा भन्नको निम्ति उहाँहरू जस्तो सिनियर आर्टिस्टहरूले आफैलाई म जस्तो तुच्छ स्टार्टर बिगिनर जस्तो व्यक्तिलाई ट्रस्ट गरिदिनु भयो, अनि भाइ बहिनीहरूले दादा भनेर ट्रस्ट गरिदिनु भयो। र I think त्यो एक्सपिरियन्समा हामीले जानेको, मनले बनाएको, तपाईँहरूको मनसम्म जानको लागि बनाएको फिल्म हो। अनि मलाई आशा छ यो फिल्मले तपाईँलाई एन्टरटेन गर्नेछ। प्लिज एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू कसैको पनि दिमागमा यो त्यो अलिकति त्यो आर्टिस्टिक टाइपको त्यस्तो मलाई आउँदैन पनि, मलाई बनाउनु जान्दिनँ पनि, यो आर्टिस्टिक त्यो स्याड खालके त्यस्तो होइन, यो एकदम मनोरञ्जन के भन्छ मनोरञ्जनात्मक फिल्म हो। यसले गर्दाखेरि मनोरञ्जन उठाउनुहोस्। अनि मेरो एउटा कहावत छ, I mean मैले आफै कोइन गरेको, सो everybody is Phurke until you know them भन्छ क्या। अनि हामी सायद हेर्दाखेरि यो मोटे कहाँबाट आएर फुर्के चालमा उभिरहन्छ अगाडि जस्तो लाग्छ होला, तर होइन, मलाई भेट्नुहोस्, मसँग बात मार्नुहोस्, म त्यस्तो होइन, मलाई जसले पनि हेप्नु सक्छ। सबसे बेसी मलाई मेरो प्यारो दिनेश दाइले हेपेको छ, एकदम माया। Thank you so much Dinesh दाई, thank you for all the पत्रकार साथीहरू, तपाईँहरू आइदिनु भयो र यो फिल्मको तपाईँहरू नै मेरो फर्स्ट टेस्ट गिनी पिग तपाईँहरू नै हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँले आफ्नो पत्रकारितामा लेख्नको अगाडि तपाईँले आफ्नो मनसँग सोधिदिनुहोस्, तपाईँलाई यो साँच्ची नै असल लाग्यो तपाईँले साँच्ची नै असल लेखिदिनुहोस्, तपाईँलाई साँच्ची नराम्रो लाग्यो भने तपाईँकोमा त्यो छुट छ यो नराम्रो लेख्न लागि, तर तपाईँले त्यो लेख्नु अगाडि चाहिँ एकचोटि आफ्नो मनसँग सोधिदिनुहोस्। Thank you so much.
कति मिठो कुरा गरे, यति मिठो यति रमाइलो कुरा गर्ने मान्छेले पक्कै पनि फिल्म रमाइलो बनाएको हुनुपर्छ, मन छुने बनाएको हुनुपर्छ। र आप्पाको ट्रेलर हेर्दाखेरि हामीलाई केही फरक लाग्छ। अब आप्पाको सेन्टिमेन्ट्सका कुराहरू जति देखिया छ अहिले ट्रेलरमा, त्योभन्दा बढी चाहिँ रमाइलो कुरा छ भन्ने कुरा आयो, होइन अनुभव? अल the best, खुसी लाग्यो। अब तपाईँहरूको जिज्ञासा छ भने उहाँहरूले भेटाउनुहुन्छ। जिज्ञासा छ? प्लिज कसलाई दिउँ?
तुलसी दाइलाई दिनु।
ल अमर भाइ।
यो ट्रेलर हेरिरहँदाखेरि र तपाईँलाई त्यहाँ देखिरहँदाखेरि यो सुधारिएको, समय सापेक्ष रूपमा सुधारिएको तपाईँको स्ट्रक्चरको फिल्म देखिरहेको छु क्या मैले। त्यो कलेज, त्यो इमोसन होइन, त्यो डायलग, के भन्नुहुन्छ यस विषयमा?
ए या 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 डेफिनेटली भाइले त्यो ट्र्याकमा, त्यो इमोसनको ट्र्याकमा धेरै राम्रो काम गर्नुभएको छ। अनमोल भाइले धेरै राम्रो काम गर्नुभएको छ। Yes, that track is there.
अलिक केही भनिदिनु न, एकदम सर्ट एन्सर हाल्नु। फिल्मको बारेमा अलिकति भन्नु।
मैले फिल्मको बारेमा भन्दाखेरि यो स्टोरी त्यहाँ भइरहने घटना, यो सन्दकपू जाने एउटा बाटो छ, त्यो एउटा अत्यन्तै रमाइलो बाटो छ। तल माने भन्ज्याङदेखि सन्दकपू जाने एउटा बाटोमा एउटा मतलब त्यो बाटोको हरेक ड्राइभर एउटा स्टोरी हो। सन्दकपूको गाडी चलाउने हरेक ड्राइभर एउटा स्टोरी हो। लास्ट टाइम दया भाइले पनि भन्नुहुँदै थियो नि, एक रात हामी फर्किँदाखेरि साह्रै डराएको थियौँ, हामी एकदमै डराएको थियौँ, किनभने साह्रै अप्ठ्यारो बाटो थियो। र त्यो अप्ठ्यारो बाटोमा खालि त्यो ल्यान्ड रोभर मात्रै चल्छ, अरू जिपहरू चल्दैन, अरू गाडीहरू चल्दैन। र त्यो ल्यान्ड रोभर चलाउने हरेक ड्राइभर उनीहरूसँग भेटेर घन्टौँ गफ गर्न सकिन्छ र उनीहरूलाई सुन्यो भने उनीहरू एभ्री वान एक एकवटा आफ्नो आफैमा स्टोरी हो। र त्यसको पडाउहरू कहाँ कहाँ बिसाउँछ नि उनीहरू, त्यो बिसाउने ठाउँको पात्रहरू पनि सबै आफ्नो आफ्नो किसिमको कहानीहरू हुन् क्या त। र त्यो विषयमा त्यो त्यति भरिको कहानी हो यो, त्यो भरिमा घटेको कहानी हो। र यसलाई त्यहाँको शेर्पिनी दिदीहरूले कसरी कस्तो पाराको फिल गर्छ, उनीहरूले उनीहरूको त्यो व्यवहारहरू कस्तो हुन्छ, त्यो सबै त्यो डिटेलमा काम गरिएको छ त्यसमा। र धेरै स्टडी पनि गर्नुभयो हाम्रो अनमोल भाइले। र यो त्यो ट्र्याकमा छ यो। र इमोसनल त्यो त्यहाँको कमेडी, विशेष त त्यहाँको ड्राइभर साह्रो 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 गफाडी हुन्छ, एकदम नै गफ गर्दै पुर्याउँछ, गफ गर्दै ल्याउँछ। त्यति गफ गरेन भने मान्छे त्यत्तिकै सातो जान्छ त्यो बाटोमा नि। र त्यो गफहरू साँच्चै राम्रो छ, साँच्चै नै अब त्यो हमजाएकाको गफहरू हुन्थ्यो नि पहिला, सुनिन्थ्यो नि जोकहरू, त्यो टाइपको जोक हुँदैन त्यो ड्राइभरको कहानी हो। दया भाइ has done very good.
Thank you. अरू जिज्ञासा कसलाई दिउँ? ल, सिद्धान्त दाई।
Thank you Utsav दाई।
फर the first time अब तपाईँहरूले फिल्ममा काम गर्नु भएको छ, अनि आफ्नो मुभीको ट्रेलर हेर्नुभयो प्रेसरमा, तपाईँहरूलाई कस्तो फिल भयो? र अनि यो कथा चाहिँ तपाईँको पात्र चाहिँ आफ्नै जीवनसँग पनि मिल्दोजुल्दो छ अरे भन्ने सुनेको छु, त्यो कस्तो हो तपाईँहरूको?
अघि पनि भनिहालेँ मैले, लाइक फर्स्ट ट्रेलर हेर्दै रुनु मन पऱ्यो मलाई त भनेर है। एन्ड यस, मेरो रियल लाइफसँग पनि एकदमै मिल्छ यो स्टोरी। अर्को के थियो तपाईँको सर? त्यति हो? ओके।
उहाँलाई पनि
Same question goes to me.
कस्तो लाग्यो तपाईँलाई आफ्नो ट्रेलर, फर्स्ट फिल्मको ट्रेलर चाहिँ बिग स्क्रिनमा हेर्नुभयो, अनि तपाईँको जुन रोल छ फिल्ममा त्यो चाहिँ तपाईँसँग कतिको मेल खान्छ?
ट्रेलर हेर्दा इमोसनल भएँ, अन्त एक्साइटमेन्ट पनि थियो होइन। अन्त मलाई चाहिँ एकदमै मन पर्यो। एन्ड रोलको कुरा गर्दा एउटा काव्या भन्ने एउटा केटीको रोल छ, एउटा स्कुल स्टुडेन्टको रोल छ। अन्त that girl is like म जस्तै छ त्यो क्यारेक्टर हुन्छ नि, मै हो त्यो क्यारेक्टर, मलाई त्यो फिल हुन्छ। अन्त किनभने she is very close with her mom होइन, म पनि एकदम आमासँग एकदमै क्लोज छु। सो त्यो स्क्रिप्टमा जब मैले पढ्दै थिएँ काव्यालाई, जब मैले I was going through like that script होइन, त्यो काव्याको बारेमा जब पढ्दै थिएँ मैले आफूलाई रिफ्लेक्ट गर्नु सक्यो। सो त्यही कारण लाइक एकदमै।